अहिलेको मौसम बदलेको देखेर अचम्मै लाग्छ। अब आज जेठ 1 भइसक्यो, अहिले नै असार आइसके झैँ हुन्छ मलाई त। यो आउँदा 3 दिनको मौसम पूर्वानुमानको छोटो र सटिक जानकारी हो। साँच्चै भन्नुपर्दा के यो लगातारको झरीले हामीलाई असार अगावै छाता बोक्न बाध्य बनाएको हो त? आउनुस्, जेठ 1 देखि 3 गतेसम्म हाम्रो देशको मौसम कस्तो रहन्छ सरर हेरौँ है त। पहिलो कुरा, यदि तपाईँ कोशी, बागमती या गण्डकी प्रदेशमा हुनुहुन्छ भने नि कतै निस्कदा छाता चाहिँ नछोड्नुहोला। यी प्रदेशहरूमा त जेठ 3 गतेसम्मै दिउँसो र राति दुवै समय मज्जाले बादल लाग्नेछ, मेघगर्जनसहित पानी पर्ने अनि उता हिमाली भेगमा त हल्का हिउँ नै पर्ने सम्भावना छ। सुन्दा अचम्म लाग्ला, तर यी ठाउँहरूले त अहिले पुरै असारको प्याकेज नै पाइरहेका छन्। त्यसैले घर बाहिर निस्कदा एकदमै तयारी अवस्थामा रहनुहोला है। दोस्रो, अब अलि पश्चिमतिर लागौं। पूर्वमा पानी परिरहँदा कर्णाली र सुदूरपश्चिमका बासिन्दाले भने अलि छिट्टै राहत पाउने देखिन्छ नि। उता पूर्वमा जस्तो यहाँ लगातार झरी पर्दैन। आज जेठ 1 गते अलिअलि पानी र हिउँ परे पनि जेठ 2 र विशेष गरी 3 गतेको रातिसम्म पुग्दा त आकाश पुरै सफा भइसक्नेछ। र अन्त्यमा तराईका भूभाग, विशेष गरी मधेस र लुम्बिनी प्रदेशको कुरा गरौँ। यहाँ भने त्यस्तो आत्तिनुपर्ने अवस्था छैन, खासै पानी पर्ने छैन। एका ठाउँमा बाहेक सामान्यतया आंशिक बदली मात्र रहनेछ र जेठ 3 को रातिसम्ममा त आकाश एकदमै सफा भएर जानेछ। त्यसैले समग्रमा भन्नुपर्दा पहाडी र हिमाली भेगमा विशेष गरी मध्य र पूर्वतिर पानी र हिउँ पर्ने क्रम जारी नै रहनेछ भने पश्चिम र तराईका भागहरू बिस्तारै घमाइलो हुँदै जानेछन्।